समितिमा भ्याउनुहुन्छ सर? भ्याउनुहुन्न? यतातिर जाउँ एकचोटि अनि हामीले त्यो अरू व्यवस्था घाम यहाँ भ्याउनु भयो मेरो। एकचोटि हामीले रबि लामिछाने रिहाई नहुँदासम्म हामी 24 आवर यहाँ बस्ने प्रतिबद्धता जनाएका छौँ, समिति गठन गरेका छौँ। तपाईँहरू कोही इच्छुक समितिमा बस्न चाहनुहुन्छ भने welcome छ तपाईँहरूलाई। र हामीले टेन्टको व्यवस्था, पानी कराइरहेका साथीहरूलाई पानीको व्यवस्था र माइकको व्यवस्था गाडी राखेर गर्ने प्रतिबद्धता गरेका छौँ। यदि तपाईँहरूले चाहनुहुन्छ भने 20, 50, 100, 200, 500 जति सक्नुहुन्छ सहयोग गर्न सक्नुहुन्छ। सहयोग गर्न चाहनुहुन्न भने पनि केही रहेन। हामीले उठाएको रकम पत्रकारसँग फेस गरेर यति रकम उठेर हामीले यसरी यसरी गर्दैछौँ हामी भन्छौँ।
हजुर नाम सर?
झापाबाट दाङबाट गाडी हिँडिसकेको छ, उहाँहरूलाई पनि रिस्क गर्नुपर्ने हुन्छ। त्यसैले हामी 24 आवर यहाँ बस्दैछौँ। यहाँ सकेपछि हामी चिकरका अगाडिको त्यहाँ टेन्ट लागेर हामी त्यहीँ सुत्नेछौँ। तपाईँहरूको सहयोग निकाल्नु पर्यो। अब हामी छोड्नेवाला छैनौँ। त्यसैले सोझो मान्छे देशको गहना सर यो भइसक्यो, देशको गहनालाई
समितिमा बस्नु भ्याउनुहुन्छ सर? नाम के छ हजुरको?
ए बस्नु तपाईँ नाम कहाँनिर? ए नाम टिपाउनु सर, ए यो 100 चाहिँ टिपाउनु सर। किन मैले यो सर हजुरको नाम भइसक्यो।
के नाम भन्नु हजुर?
ए कोही पनि नभाग्नु।
यस्तो भेडा बाख्रा जस्तो अनि के गर्ने, किन भागे? सिटी बजायो भनेर भाग्छन् सबै, अनि आफू आफै
भागेको थियो त बुढा फेरि।
के भएर दगुरेको?
मोबाइल खिचाएर म किन पैसा दिने थाहा न्यु गर्ने नि बेला लाउन है कोही आमाले उठाएर जाँदा।
माइले त गयो।
यो लिनु त सर। ओ बुढा, ल हाम्रो ठिक छ, ल लिनु हो। होस्। रवि लामिछानेको समर्थनमा देखिएको यो विशाल।